तपाईँले सुरुमा नागरिक एप डाउनलोड गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईको मोबाइलमा भएको प्ले स्टोरमा जानुहोला। यो प्ले स्टोरलाई ओके गर्नुहोला। त्यसपछि तपाईले यहाँ लोड भएको देख्न सक्नुहुनेछ र यहाँ तल चाहिँ सर्च बार छ, यहाँनिर जानुहोस् र माथि टाइप गर्ने ठाउँ छ, यहाँ जानुहोस्। त्यसपछि तपाईले नागरिक यसरी हान्नुहोस् र यहाँ चाहिँ नागरिक एप आइसकेको छ, यसलाई क्लिक गर्नुहोला। र मेरोमा नागरिक एप इन्स्टल देखाएको छ, यहाँ देख्न सक्नुहुन्छ, किनभने मैले अलरेडी नै यसलाई इन्स्टल गरिसकेको छु। तपाईले गर्नु भएको छैन भने गर्नुहोला र ब्याक हुनुहोस्, यता जानुहोस् र अघि हामीले डाउनलोड गरेको नागरिक एप यहाँ आएको छ, यसरी यसलाई खोल्नुहोस्। खोलिसकेपछि तपाईको यहाँ मोबाइल नम्बर मागेको छ। यो मोबाइल नम्बर चाहिँ तपाईले तपाईकै नाममा हुनुपर्छ या जसको नाममा नागरिक एप खोलिँदैछ त्यसकै नाममा यो सिम हुनुपर्छ। अनि तपाई प्रोसिड गर्नुहोला, यसरी फेरि प्रोसिड गर्नुहोस्। जुन नम्बर तपाईले यहाँ राख्नु भएको त्यही नम्बरमा एउटा कोड आएको छ, मैले यहाँ कोड हानिसकेँ र म यहाँ प्रोसिड गर्छु, तपाईले पनि प्रोसिड गर्नुहोला। त्यसपछि यहाँ सिटिजनसिप देख्नुभयो तपाईँ, यहाँ तल चाहिँ दोस्रोमा चाहिँ सिटिजनसिप नम्बर भनेको छ। यो सिटिजनसिप नम्बरमा तपाईले चाहिँ आफ्नो नागरिकताको नम्बर राख्ने हो भने इस्युड प्लेस डिस्ट्रिक्ट भनेको छ। तपाईँले नागरिकता जहाँ बनाउनु भएको त्यो जिल्ला चाहिँ यहाँ चाहिँ तपाईले सेलेक्ट गर्नुहोला र यहाँ चाहिँ डेट अफ बर्थ भनेको छ, पहिला इयर हान्नु, त्यसपछि मन्थ हान्नु, त्यसपछि डे हान्नु होला। त्यसपछि सिटिजनसिप इस्युड डेट भनेको छ, तपाईले नागरिकता कहिले बनाउनु भएको हो त्यो डेट चाहिँ यहाँ तपाईले चाहिँ राख्नुपर्ने हुन्छ। यहाँ सम्पूर्ण हामीले चाहिँ फिलअप गरिसकेका छौँ। त्यसपछि यहाँ तल प्रोसिड छ, यसलाई क्लिक गर्नुहोला। यहाँ लोड भइरहेको छ। त्यसपछि तपाईको यहाँ नागरिक एप चाहिँ खुलिसकेको छ। यहाँ डकुमेन्ट भनेको छ, नेसनल आइडी भनेको छ। तपाईको यहाँ यो नेसनल आइडी भनेको राष्ट्रिय परिचय पत्र हो। यहाँ चाहिँ नेसनल आइडी भनेको छ, यसमा क्लिक गर्नुहोला र तपाईले एकचोटि यहाँ नम्बर यसमा चाहिँ क्लिक गर्नुभयो, राष्ट्रिय परिचय पत्र बनाउनु भएको छ भने क्लिक गर्नुभयो भने यो यहाँ सेभ हुन्छ र सदाको लागि यहीँ राख्न सक्नुहुन्छ र आवश्यकता अनुसार तपाईले प्रयोग गर्न सक्नुहुन्छ। त्यसो तपाईको ड्राइभिङ लाइसेन्समा लेखेको छ, तपाईले यहाँ तपाईको ड्राइभिङ लाइसेन्स नम्बर यहाँ राख्नुहोस् र सबमिट गर्नुभयो भने तपाईको यहाँ सेभ हुन्छ र तपाईले सधैँ आवश्यक परेको बेलामा जसलाई पनि ट्राफिक लगायत जसलाई पनि देखाउन सक्नुहुन्छ। र तपाईले यहाँ सिटिजनसिप देख्न सक्नुहुन्छ, यहाँ हाम्रो नागरिकता अलरेडी नै हुन्छ, तपाईले यसरी हेर्न सक्नुहुन्छ र आवश्यक परेको बेलामा डाउनलोड गरेर तपाईले प्रयोग गर्न सक्नुहुन्छ। तपाईको पासपोर्ट छ भने पासपोर्टमा जानुहोला। मैले चाहिँ पासपोर्ट यहाँ राखेको थिएँ, त्यसैले चाहिँ यहाँ पासपोर्ट चाहिँ सेभ भएको छ। र भोट आइडी छ भने भोट आइडी नम्बर राख्नुहोला, यहीँ देखाउँछ तपाईँलाई। त्यसै गरेर यहाँ चाहिँ विभिन्न किसिमका सोसियल सर्भिसहरू छन्, तपाईँले यसरी प्रयोग गर्न सक्नुहुन्छ। तपाईँले यहाँ सिंहदरबार पास भनेको छ, यसमा क्लिक गर्नुहोला र तपाईँलाई सिंहदरबारमा कुनै कामकाज छ केही छ, तपाईँलाई त्यहाँ पास आएको छ भने तपाईँलाई चाहिँ लेटर आउनु पर्दैन, यसमै म्यासेज आउँछ र तपाईँले देखाएर सक्नुहुन्छ। र पुलिस क्लियरेन्स भनेको छ, यसमा क्लिक गरेर लिङ्क गर्नुभयो भने तपाईँले यहाँबाटदेखि पुलिस रिपोर्ट पनि अप्लाई गर्न सक्नुहुनेछ र यहीँ पाउन सक्नुहुनेछ। यसको लागि मैले फुल भिडियो बनाउने छु, तपाईँ प्रतीक्षा गर्नुहोला। अनि मालपोत कार्यालयको अपडेटहरू पनि यहाँ तपाईँले देख्न सक्नुहुन्छ। विभिन्न किसिमका यहाँ विभिन्न किसिमका लोकसेवा आइडी छ, हेर्नुहोस् यहाँ देख्न सक्नुहुन्छ। किताबखाना पनि यहीँ छ। यहाँ विभिन्न किसिमका फिचरहरू तपाईँले देख्न सक्नुहुनेछ र तपाईँले यहाँ डकुमेन्टमा डकुमेन्ट छ, तपाईँले राखेका डकुमेन्ट के के हुन् भनेर पासपोर्ट र सिटिजनसिप छ, यहाँ यसरी देख्न सक्नुहुन्छ। नोटिफिकेसन यहाँ छ र एक्टिभिटी यहाँ छ, तपाईँले गरेका क्रियाकलाप यहाँ के के चलाउनु भयो भन्ने कुरा यहाँ तपाईँले देख्न सक्नुहुनेछ। र आजको भिडियो यो नागरिक एपको अत्यावश्यक फिचरहरूको बारेमा भयो र डिटेल रूपमा फेरि मैले भिडियो बनाउने छु, प्रतीक्षा गर्नुहोला। र यो भिडियो मन पर्यो भने कमेन्टमा यस लेख्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुहोला।